देखाउँ तपाईँहरूलाई यसरी सचिवज्यू आफैले यहाँ वेयरिङको काम पनि गरिराख्नु भएको छ।
यस्तै छ अब बर्खामा यही बिजोग छ। अब यहाँ त यत्रो बिजोग छ हामीले देखिरहेको, अन्य ठाउँमा झन् कति छ। अब म चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ पुल बन्यो एकदम हामी खुसी छौँ, तर बर्खायाममा अझै पनि हामीलाई कठिनाइ नै भइरहेको जस्तो महसुस भइरहेको छ भन्ने छ उहाँहरूको गुनासो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 13 14 जोड्ने यो जुवाने टार सेउती खोला फलामे पुल। र अहिले देख्न सक्नुहुन्छ यो फलामे पुलमा चाहिँ यो धनुष बाणको कलर चाहिँ फेरिसकेको छ र यहाँ चाहिँ पहेँलो र सेतो कलर लगाइएको छ र यो सँगै दुईवटा वाबु र सिलामसाकमा सँगै बिचमा धनुष बाण राखिएको छ र एकदमै आकर्षक बनेको छ। धरान 4 13 यो 14 जोड्ने फलामे पुल अहिले पानी आएसँगै यो 14को बाटो चाहिँ अवरुद्ध जस्तो नै भएको छ। सँगै यता 13 जोड्ने बाटो पनि केही दिनदेखि अवरुद्ध नै थियो, तर आज चाहिँ जेसिबी ल्याएर बाटो खोल्ने काम पनि सम्पन्न भइसकेको छ। सँगै अहिले 14 जाने बाटो पनि जेसिबीले तयार गर्ने काम गरिरहेको छ र यो सँगै निर्माण समितिका अध्यक्ष कान्छामान राई जेसिबीसँगै हुनुहुन्छ भने यता निर्माण समितिको सचिव युदिन राई यो वेयरिङको काममा हुनुहुन्छ र यो पर अगाडि देख्न सक्नुहुन्छ एउटा पोल गाडिएको छ, त्यसमा त्यो सँगै अहिले चारवटा पोल गाडिएको छ र यहाँ चाहिँ बत्ती जडानको काम भइरहेको छ र तार टाङ्ने काम सकियो र बत्ती राख्ने काम भइरहेको छ। र म यहाँ सचिवज्यूसँग जोड्नेछु, सँगै शिलालेखको काम कहाँ पुग्यो त्यो पनि जोड्नेछु। र अहिले यो बत्ती जडानको काम भइरहँदा चाहिँ यो बत्ती राख्नुपर्छ, सँगै बत्तीको दाता होइन चाहिँ को हुनुहुन्छ भनेर मैले यहाँ आयुब दाईलाई भेटेँ भने चाहिँ उहाँसँग पनि जानकारी लिनेछु। र दाताको साथ सहयोग र श्रमदानबाट बनेको यो फलामे पुलको पछिल्लो अवस्था के छ, सँगै उद्घाटनको तयारी कसरी भइरहेको छ भनेर म त्यो पनि अपडेट गर्नेछु, हेर्दै गर्नुहोला। र अहिले यो देखिराख्नु भएको छ सुन्दर चौतारा, सँगै निकै ठुलो चौतारा। यो चाहिँ यहाँ सहयोग गर्नुहुने दाताहरूको शिलालेख राख्नको लागि तयार गरिएको छ। सँगै यो चौतारामा चाहिँ यहाँ आवत जावत गर्नुहुनेहरूलाई यो पानी पर्यो भने ओत लाग्ने ठाउँ, सँगै थाक्नुभयो भने पनि बिसाउने ठाउँ, घाम लाग्यो भने पनि ओत लाग्ने ठाउँ तयार भएको छ र निकै सुन्दर सँगै निकै ठुलो तयार भएको छ। र दाताहरू पनि निकै धेरै हुनुहुन्छ। दाताहरूको शिलालेख लेख्ने काम तीव्र गतिमा भइरहेको छ। अहिले कति लेखिसक्नुभयो त्यो बारे पनि म अपडेट गर्नेछु भने अहिले यहाँ चाहिँ देखाउँ तपाईँहरूलाई यसरी सचिवज्यू आफैले यहाँ वेयरिङको काम पनि गरिराख्नु भएको छ। अध्यक्षज्यू फिल्डमा हुनुहुन्छ, अहिले जेसिबीले काम गरिरहेको छ, त्यही भएर पनि भने यहाँ दुईजना हुनुहुन्छ। अहिले यहाँ तारसँगै बत्ती राख्ने काम भइरहेको छ र यहाँदेखि यहाँ माथि एउटा राखिएको छ। यहाँ देखाउँ तपाईँहरूलाई जम्मा यो एरियामा चारवटा यो पोल राखिएको छ र बत्ती जडान गरिएको छ। र यो सँगै अहिले चाहिँ यहाँ माथिको काम सकेर झर्दै हुनुहुन्छ सचिवज्यू। एकदमै सबै कुराले होइन भरिपूर्ण भएपछि अलिक गाह्रो गाह्रै हुँदो रहेछ।
हजुर, सबै कुराले त नभनौँ, सबै कुराले भएको भए सोचेर
शिलालेख लेख्न पनि सिकिसक्नुभयो होइन, यो वेयरिङको काम पनि आउँदो रहेछ
हजुर अलिअलि सबै चिज चाहिँ थोरै थोरै आउँछ, सबै चाहिँ नआए पनि अलिअलि समग्र
है। समग्रमा
सबैले गरिरहेकै काम हो।
हजुर
मलाई किन नआउने भन्ने हिसाबले अलिअलि सिकेको छु।
है, त्यही भएर आज चाहिँ यो फलामे पुल को यो बत्ती जडानको काम आफैले गरिराख्नु भएको छ।
हजुर हजुर, आफै यहाँनिर बोलाइहाल्ने धेरै नै पैसा लिइहाल्नुहुन्छ,
हजुर, श्रमदान
श्रमै भनौँ एक किसिमको।
है।
हजुर, टेक्निकली काम हो यो चाहिँ, टेक्निकली काम भएको कारणले अलिकति दिमाग लगाउँदै गर्नुपर्छ।
यहाँ अब हो के छ अहिले परैदेखि यो तार टाङ्ने काम?
मौसम परदेखि हिजै टाँगेको हो र यो हिजो अलिकति प्राविधिक त्यो माथिबाट त्यो हालेको थियो पुलभन्दा माथि, त्यो चाहिँ अलिकति फेरि अव्यवस्थित भयो कि भनेर त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि फेरि झारेर अहिले फेरि पूर्ण फेरि गरिरहेको छु।
हजुर।
त्यो पाइप उयो देख्न सक्नुहुन्छ, अहिले 100 मिटर पाइप ल्याएर त्यसलाई चाहिँ अन्डरग्राउन्डभित्र हालेर मुनि मुनि गरेछ पुलभन्दा मुनि।
पाइप। हजुर।
यो चाहिँ बाँकी रहेको 4वटा पोलमा चाहिँ माथि नै हुन्छ।
ए यो पोलमा माथि नै रहनेछ भने यो पुलमा चाहिँ
पुलको चाहिँ अब मुनिबाट अन्डरग्राउन्डबाट भनौँ न, अन्डरग्राउन्ड त नभनौँ, पुलको मुनिबाट।
पुलको मुनिबाट नदेखिने तरिकाले गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
र अहिले यो सँगै बत्तीको काम कहाँ पुग्यो भन्ने हामीले?
बत्तीको काम समग्र आज सकिन्थ्यो, आज सक्थ्यो।
हजुर।
आज फेरि हिजो लगाएको तार फेरि झारेर पूर्ण फेरि लाउने काम भएर चाहिँ अलिकति फेरि पानी घरि बिचबिचमा आइदिन्छ है। अनि फेरि अब भोलि पर्सिसम्म सकिन्छ होला सायद पुलको त्यो।
र अहिले फिल्डमा यहाँ निर्माण समितिको अध्यक्ष कान्छामान राई पनि हुनुहुन्छ।
हजुर हजुर, बाटो खन्दै हुनुहुन्छ उहाँले चाहिँ। अब जेसिबी अस्ति बोलाएको, फेरि कामले गर्दाखेरि नभ्याएको कारणले गर्दाखेरि अब यहाँ फेरि यहाँको बिजोग छ हौ, यही त छ त।
जेसिबी आज बोलाइयो। हजुर।
पानी पऱ्यो भने फेरि बाटो खनेको खनेको गर्नुपर्छ। त्यसको लागि चाहिँ अब यो 14 जोड्नुको लागि चाहिँ अलिकति धेरै नै टाइम र बजेटको पनि हजुर अलिकति केन्द्रीय स्तरबाट बजेटहरू आइदिए अलिक राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ है।
बजेट।
अब श्रमबाट पनि हुनसक्छ, तर अब बर्खा लागिहाल्यो त्यो छ।
हो।
अनि त्यसो भएको कारणले अब यहाँ फेरि 2000 3000 थान जालीको आवश्यकता छ। यहाँदेखि फेरि जाली लाउँदै लाउँदै जाँदाखेरि त्यसो भएको कारणले त्यति जाली किन्नुलाई करोड प्लस पैसा पनि लाग्छ।
बजेट।
अनि त्यसो भएको कारणले अब फेरि अलिकति बिचबिचमा गेबिङ हालौँ न भनेको फेरि बर्खा लागिहाल्यो, फेरि कति श्रम लगाउने कति श्रम लगाउने, यो वर्ष हेरौँ न त भनेर यसरी कामहरू भइरहेको।
र केही दिन त यो 13 को पनि बाटो अवरुद्ध भयो र 14 को पनि अवरुद्ध भयो।
हजुर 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 हजुर। अब आजबाट पूर्ण खोलिँदैछ भनौँ, यस्तै छ। अब बर्खामा यही बिजोग छ। अब यहाँ त यत्रो बिजोग छ हामीले देखिरहेको, अन्य ठाउँमा झन् कति छ।
यो त देखिने ठाउँ मात्रै हो होइन।
हजुर हजुर
सँगै अहिले तपाईँले शिलालेख पनि हेरिराख्नु भएको छ, चौतारा त कम्प्लिट भइसक्यो, शिलालेखको काम कहाँ पुग्यो?
हजुर हजुर हजुर। शिलालेखको अब 65%तिर हामी पुगिसक्यौँ, बाँकी रह्यो 35% अब बाँकी छ, काम हुँदैछ। आज अब असारको 20सम्म त 20सम्म सकिन्छ। त्यस पछाडि हामी टाँस्छौँ ल्याएर, त्यस पछाडि हामी उद्घाटनको सुरु गर्छौँ।
यो शिला यो राख्ने काम चाहिँ अब टाँस्ने काम चाहिँ एकमुष्ट रूपमा गर्दै हुनुहुन्छ या
एकमुष्टै गरौँ भने अब बिचबिचमा ल्याएर गर्दै गरौँ कि भनेको फेरि अन्य कामहरू थपिँदैछ कि, जस्तो कि अब यो लाइनको बत्तीको जडानको, अब म यता लाइनतिर कुदिरहेको छु, अध्यक्षज्यू बाटोतिर कुदिरहनु भएको छ। अब हामी समितिको दुईजना मात्रै अहिलेसम्म, अब फेरि कोषाध्यक्ष अब आफ्नै काममा व्यस्त हुनुहुन्छ है। फिल्डमा भनेको अब अध्यक्ष
र सचिव
मभन्दा पनि बढी त अब अध्यक्षज्यू हुनुहुन्छ है। त्यसो छ समग्र।
त्यसरी काम भइरहँदा चाहिँ यो एकमुष्ट रूपमा नै ल्याउने कि यो
हजुर हजुर हजुर। अहिले फेरि त्यो हामीले बिचबिचमा अहिले फेरि हाम्रो त्यो इङ्ग्लिस मिडियम, नेपाली मिडियम र अनसाइजकोहरू भएको कारणले अहिले ल्याएर राख्छौँ हामी, फेरि त्यो पछिको फेरि त्यो शिलालेखहरू अरू अनब्यालेन्स होला कि भन्ने पनि छ।
हो एकमुष्ट ल्याउँदा चाहिँ अब मिलाएर राख्नुपर्छ भनेर मिलाइछ,
त्यसै हजुर हजुर, एकमुष्ट ल्याउँदाखेरि चाहिँ अलिकति क्यालकुलेसन पनि मिल्छ जस्तो लागिरहेको छ जहाँसम्म।
त्यसले गर्दा एकमुष्ट नै आउँछ होला।
हजुर हजुर, त्यसै गर्नु पर्ला जस्तो लागिरहेको छ। सम्भवतः बजेट पनि खर्च पनि एउटै पैसामा हुने, अब फेरि बिचबिचमा ल्याउँदाखेरि ढुवानी खर्च, फेरि प्लस फेरि ल्याएर सिमेन्ट बालुवा फेरि ल्याउनु पऱ्यो, फेरि पछि राख्दा पनि फेरि ल्याउनै पऱ्यो।
ढुवानी
त्यसो भएको कारणले यहाँ डबल डबल खर्च भइरहेको छ। जस्तो कि अघि देखिहाल्नु भयो होला, कलरको पनि पहिला सुरुमा हाम्रो अलिकति हजुर त्यो कलर उब्रेको कारणले यही हालौँ है भन्ने भएको कारणले हालिहाल्यो।
हो परिवर्तन भयो।
पछिबाट फेरि हाम्रो दाताहरूको अलिकति गुनासो आयो, अलिकति पुल तलबाट देखिएन कि त भन्ने खालको। ठिकै छ, अब सबैको चित्त बुझाउँदै बुझाउँदै ल त्यसलाई पनि मौसम हेरेर आज चाहिँ अलिकति बिहानदेखि अलिक राम्रो थियो। बिचमा पनि ल्याउने कोसिस गरेको हो, पानी परेर फेरि के भइदियो, अनि फेरि कहिले चाहिँ फेरि पेन्टरहरू नभ्याउने अर्को साइडमा, आज चाहिँ बल्ल बल्ल अर्को साइडको झगडा गरेर पनि लिएर आएको मैले नै। अनि त्यसो भएर आज सक्यो भयो।
आज काम पनि पुरा भयो र अहिले तीव्र गतिमा उद्घाटनकै तयारी भइरहेको छ होइन?
हजुर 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 हजुर, भव्य यो उद्घाटनको लागि यति धेरै हामी अब सम्भवतः भोलि नै गरौँ भन्ने छ। अब कामले गर्दाखेरि ओझेलमा परिरहेको अवस्था छ भनौँ न।
अहिले अब यो बत्ती जडानको कामहरू गरिराख्नु भएको छ, यसमा चाहिँ अब के छ, दाताहरू नयाँ थपिनु भएको छ या पुरानै बजेटले गरिराख्नु भएको छ?
यसमा हाम्रो के छ भन्दाखेरि हामीले नर्मली लाइट चाहिँ ल्याएर यो चौतारीसम्म राख्ने कुरा थियो साधारणतया, तर पछिल्लो समयमा हाम्रो आयुब सर, हाम्रो चन्द्र सरज्यूले के भन्नुभयो भने दाता हुनुहुन्छ, हामीलाई डोनरहरू हुनुहुन्छ है, ल बत्ती चाहिँ एकदम भव्य हाल्नु पऱ्यो भनेर ल हो भनिसके पछाडि ठिकै छ नि त, डोनेसन आउँछ भने हालौँ न त राम्रै भनेर उहाँले ल डोनेसन तपाईँहरूले पैसा अहिले लगानी गरिराख्नुहोस्, डोनेसन अब यही केही समयभित्र आउँछ भन्ने कुरा आइसके पछाडि हामीले पोलहरू ल्याएर अहिले राम्रै खालको हामीले लाइटहरू यो अलिक व्यवस्थित तरिकाकै लगाइरहेको छौँ। अब हेलोजिन लाइटहरू छ तपाईँको दुई साइडमा है, पुलको दुईवटा साइडमा चाहिँ हेलोजिन ठुलो ठुलो 200 वाटको छ र हजुर हजुर हजुर, र पुलमा अब एलइडी पनि राख्नुहोस् है भन्ने कुराहरू छ।
ओहो, पुललाई झिलिमिली बनाउने।
जहाँसम्म हामी अब बजेटकै कुरा आउँछ, अब खर्च कति डोनेट गर्नुहुन्छ त्यस आधारमा पहिला हामी यो लाइट हाल्छौँ, त्यस पछाडि यो एलइडी राख्ने नराख्ने भन्ने कुरा चाहिँ अब बजेट हेरेर के कति हुन्छ सम्भवतः त्यो पनि हालिन्छ होला। त्यसो छ।
एलइडी सम्मको माग आइसक्यो होइन?
हजुर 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 हजुर, त्यो धनुकारमा चाहिँ अहिले हाम्रो चाहिँ 5वटा पोलमा लाइट बस्दैछ।
हजुर।
दुईवटा, हजुर दुईवटा पोलमा, पुलको साइड साइडको दुईवटा पोलमा हेलोजिन भयो 200 वाटको, र अर्को 3वटा पोलमा चाहिँ तपाईँको एलइडी 18 वाटको हुन्छ, र अझै एउटा थप चौतारीमा पनि हुन्छ, त्योसँग 6वटा।
पाँचवटा। हजुर। चौतारामा पनि 6वटा, समग्रमा यो पोल चाहिँ 4वटा तयार गर्नुभएको छ होइन?
हजुर हजुर हजुर,
तर पुलसँगै चौतारा गरेर चाहिँ जम्मा 6वटा यहाँ लाइट होइन बत्ती पनि राख्दै हुनुहुन्छ।
छवटा हजुर हजुर
यो पुल मात्रै बन्ने भनिएको थियो होइन, बन्दै बन्दै
हजुर। यहाँ त के के भयो भयो, पुलले गर्दाखेरि है बाटो प्लस चौतारी, लाइट, ग्याबिङ वाल होइन, धेरै कुराहरू जोडिएको छ यो उद्घाटनमा।
हजुर लाइट यो देखिरहँदा अहिले अब स्थानीयहरू त यहाँ हुनुहुन्न होइन, स्थानीयहरू आउनुहुन्छ, यही बाटो हिँड्नुहुन्छ, के छ उहाँहरूको राय, के भन्नुहुन्छ?
हजुर,
तपाईँहरू त यहाँ फिल्डमै हुनुहुन्छ।
उहाँहरूको राय भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ पुल बन्यो एकदम हामी खुसी छौँ, तर बर्खायाममा अझै पनि हामीलाई कठिनाइ नै भइरहेको जस्तो महसुस भइरहेको छ भन्ने छ उहाँहरूको गुनासो।
पुल त बन्यो हो, तर
म पनि एउटा स्थानीय हो, तर विगतको दिनहरूलाई हेर्दाखेरि पुल हामीलाई अति आवश्यक थियो र दाताहरूले यसरी सहयोग गर्नु भएर बन्यो पुल। र अहिले पछिल्लो समय अलिकति दुःख कहाँनिर छ भने पुल त बन्यो, तर यो पुल तरिसकेपछि पनि तल अर्को यो खोला त जताततै बग्ने कारणले तल पनि तर्नुपर्ने अवस्था, विशेष गरी 4 र 14 जाने बाटो, 13लाई चाहिँ समस्या भएन, 13को चाहिँ अलिकति माथिबाट झर्ने समस्या, हजुर माथिबाट त्यो ढिस्कुनहरू झर्ने समस्या छ।
हो, 13लाई त बाटो खोलेपछि भइहाल्छ। हो।
र 14को चाहिँ अब हामीले पैसा पनि रोकियो, एक महिना पुगे पश्चात हामीले पुलको मात्रै हामीले इस्टिमेट गरेको थियौँ। हामीले सुरुमा जाली भयो भने सम्भवतः हाल्नुपर्छ भन्ने कुरा राखेको थियौँ। त्यो जालीको सन्दर्भमा चाहिँ के भयो थियो भने हामीले बसेर हामी हाम्रो निवर्तमान अध्यक्ष हाम्रो धनबहादुरज्यू, हाम्रो पुलको अध्यक्ष कान्छा राई र म, यो हामीले बसेर स्थानीयको गुनासो यो छ, स्थानीयलाई यो भइदिए सहज हुन्थ्यो र म पनि स्थानीय भएको नाताले अझ यहाँ पनि ग्याबिङहरू लगाएर 14को बाटोलाई अलिकति पूर्णता दिनु पाए राम्रो हुन्थ्यो भन्ने कुराहरू उठाइरहँदाखेरि हामीलाई अब पुलमा यत्रो पुल त अलमोस्ट 50 लाखले समथिङ उठेको हो र हामीसँग अलमोस्ट 75देखि झन्डै समथिङ 80 लाखको हाराहारीमा हाम्रो उठेको रकमहरू छ। यसलाई हामी केही दिनमा सार्वजनिक सुनवाई गर्ने नै छौँ अनि यसको सम्पूर्ण हिसाबहरू सुनाउनेछौँ। र त्यो हुँदाखेरि पुल 50 लाख समथिङमा उठ्यो भनेपछि चौतारी, कलर अनि रेलिङ, हजुर, त्यस पछाडि शिलालेख र मुनिको ढलाइले गर्दाखेरि यो बिचमा तपाईँको 14-15 लाख रुपियाँ खर्च भयो क्या।
दाताको शिला।
यसले चाहिँ अलिकति यहाँ चाहिँ मैले सोचिरहेको थिएँ यो खर्च नभइदिएको भए, यदि खर्च नभइदिएको इनकेस हामीले यहाँ त काम गराउँदाखेरि अलिकति स्थानीयलाई डे बाई डे श्रमदान भएको कारणले अलिकति गाह्रो भएको कारणले हामीले उहाँहरूलाई पारिश्रमिक स्वरूप पनि हामीले काममा खटाएको अवस्था छ है। अहिले पनि पारिश्रमिकमा केही
हुनुहुन्छ।
हामीले खटाइरहेछौँ र त्यो पैसा अलिकति हामीले स्टप गर्दाखेरि अलिकति पैसा उफ्रिने आकलन गरेर त्यो चाहिँ मैले नै विशेष गरी ल है हाम्रो समितिलाई ल तार जाली चाहिँ किनेर अलिअलि चाहिँ लाउनुपर्छ भनेर हुन्छ भन्ने खालको कुरा अलिअलि भएको थियो हाम्रो भित्रभित्र, हाम्रो टिममा मात्रै छलफल भएको थियो। र बिचमा यति धेरै हाम्रो बिचमा पछाडि चाहिँ सिँगार्ने क्रममा यति धेरै खर्च भइदियो। अब त्यो खर्चले अलिकति जाली अलिकति पुगेन भनौँ न। अब यहाँ त फेरि तपाईँको 2000 3000 थान जाली चाहिन्छ, यहाँबाट अब निकै लामो डिस्टेन्स छ, फेरि खोला यत्रो उर्लेर आउँछ, एक दुईवटा हालेर सम्भवै छैन 20-30वटा हालेर।
हो, निकै लामो छ।
त्यसो भएको कारणले अब पैसा उफ्रो भने जाली किनिराखौँ, यो बर्खा सकेपछि हालौँ न त भन्ने कुराहरू थियो। अब यसलाई अलिकति हामीले अहिलेको यो पुल बनाउँदै गर्दाखेरि अलिकति नसक्ने अवस्था नै भयो भनौँ न। बर्खा पनि लागिहाल्यो एक किसिमले। फेरि हामीले 50वटा 100वटा जाली किनेर हाले पनि अब हाम्रो कति यहाँको स्थानीयलाई मात्रै खटाउने पेल्ने भन्ने कुराहरू पनि आयो बिचमा। अनि त्यसो भएको कारणले अहिले यो वर्ष हेरौँ, अर्को वर्ष पनि छ, यो अब 4-5 महिना हो बर्खा, यो पछाडि हेरौँ न त कतिको क्षति गर्छ र कहाँ कहाँ अलिक प्राविधिक तरिकाले जाउँ न भन्ने खालको कुरा भएको छ हाम्रो।
अब यो सँगै अब यति काम श्रमदान सँगै यहाँ होइन दाताहरूको साथ सहयोगबाट भयो, अब नगरलाई पनि गुहार्ने हो कि होइन, प्रदेश सङ्घलाई पनि गुहार्ने हो कि?
हजुर त्यही त म मेरो हो यो विषयमा चाहिँ के छ भने यत्रो यहाँबाट डिस्टेन्स लगभग धेरै नै छ, पर तपाईँको छोटो छैन, यो धेरै भएको कारणले यो खालको काम चाहिँ अलिकति केन्द्रीय स्तरबाट भइदिएको भए एकदम राम्रो, केन्द्रबाट अलिकति बजेट छुट्याएर होइन भइदिएको भए एकदम सहज हुन्थ्यो।
छोटो छैन। हजुर।
अब अलिक नजिकको डिस्टेन्स भए त हामीले यो 300-410 थान ग्याबिङ जाली लाउँदा त हामीलाई कस्तो गाह्रो भयो भनेपछि त्यहाँ त 3000 लाउँदा त नि कति टाइम लाग्छ, कति म्यानेज गर्नुपर्छ, कति आर्थिक हुन्छ होइन, आर्थिकको पाटो कति बजेट चाहिन्छ र कति जनसङ्ख्या चाहिन्छ भन्ने कुराहरू क्यालकुलेसन गर्दाखेरि अलिक धेरै ठुलो हो क्या यो चाहिँ। अनि त्यसको कारणले अलिकति
भयो
असम्भव कुरा त होइन, गऱ्यो भने सम्भवै हो, तर बजेट अलिकति अपुग भएको कारणले अलिकति यसलाई चाहिँ अहिलेलाई चाहिँ अब सकिएन भन्नु नै पर्छ।
अभाव। अवश्य पनि अब यो वर्ष बजेट सँगै आफ्नो मागहरू पनि लिएर होइन यहाँ स्थानीयहरू
हजुर हजुर यो वर्ष हजुर हजुर यो चाहिँ यो हाम्रो वडा र नगरसँगको समन्वय भएर अलिकति बजेटहरू विनियोजन गरेर गरिदिए राम्रो हुन्थ्यो र अझै नभए प्रदेशबाट अलिकति केही बजेटहरू छुट्याएर गर्दा चाहिँ एकदम राम्रो देखिरहेको छु मैले चाहिँ यसको पाटोमा, यो विषयमा चाहिँ। अब यसलाई श्रमदानबाट त बन्यो त पुल बन्यो यत्रो होइन, अब श्रमदानबाटै अब विभिन्न कामहरू भइरहँदाखेरि होइन, अब प्रदेशले यो बाटो प्रदेश नगर होइन ले गरिदिए एकदम राम्रो हुने मेरो चाहिँ एउटा भनाइ हजुर रहेको छ।
है रहेको छ। र अवश्य पनि सचिवजी हुनुहुन्छ, यहाँ निरन्तर खटिराख्नु भएको छ र यो बाटो निकासको सम्बन्धमा चाहिँ 13 को समस्या पनि उहाँले जानकारी गराइसक्नुभयो र 14 को समस्या चाहिँ यहाँ स्थानीयसँगै श्रमदान र दाताको सहयोगबाट मात्र सम्भव नहुने भएको कारणले गर्दा चाहिँ यो जिम्मा चाहिँ होइन स्थानीय सरकारसँगै प्रदेश सङ्घ होइन जसले सक्नुहुन्छ उहाँहरूले पनि ध्यान दिनुपर्छ भन्ने उहाँले।
हजुर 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 यहाँ चाहिँ यो क्षेत्रमा भिजिट गर्नुहुने अलिकति होइन मान्य वरिष्ठज्यूहरूले पनि यसो यहाँ अवलोकन गरे अनुसार होइन बुझ्नुहुन्छ जस्तो लाग्छ, किनभने यहाँ धेरै डिस्टेन्स छ र यहाँको भौगोलिक हिसाबले पनि अब बाढी एकैचोटि आएर त्यहाँनिर यस्तो चट्टान छ, त्यो नभइदिएको भए परको त्यो सिसौघारी नै यतिखेर अहिलेसम्म त्यो उठ्थ्यो जस्तो लाग्छ मलाई। जहाँसम्म मेरो एउटा हजुर मेरो व्यक्तिगत हजुर हजुर मेरो व्यक्तिगत त्यो पोइन्ट अफ भ्यूबाट यदि यहाँबाट बाढी उर्लेर जाँदाखेरि त्यहाँको ढिस्कुने त्यो एउटा पत्थर एउटा ढुङ्गा यस्तो चट्टान छ त्यहाँ ठोकिएर अलिकति अवरोध भइरहेछ, त्यो नभइदिएको भए अगाडिको त्यो बेलडाँडाभन्दा यतापट्टि सिसौघारी भन्छ पुलको एरियाहरू 14को त्यसलाई धेरै नै क्षति पर्थ्यो होला सायद, तर त्यसले एकदम सेफ गरिरहेछ, त्यसले सुरक्षा दिइरहेछ।
हो, अहिले एउटा चट्याङले गर्दा होइन ढुङ्गाले गर्दा रोकेको छ भनौँ न। हो, 14। सुरक्षा अहिले
जहाँसम्म हेर्दै जाउँ, अब काम भनेको अब बिस्तारै हुने कुरा हो, अब हुन्छ होला सायद। अहिले पुल बन्यो, फेरि केही समय पछाडि होला नि त ग्याबिङ भन्ने आशावादी छु म। केही अन्य हजुर अब केन्द्रबाट पऱ्यो भने ठिकै छ, हाम्रो श्रमबाट पनि हुनसक्छ यो होइन।
आशा।
हाम्रो अलिकति अग्रज व्यक्तित्वज्यूहरूले पहल यसै गरी लागि पर्नुभयो भने होइन, अब म पनि अब साथ समर्थन दिनेछु है।
र विशेष गरी व्यस्तताका बावजुद पनि समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद सचिवज्यूलाई।
हजुर ल, हस् हस्, धन्यवाद हजुरलाई पनि। समग्र विषयहरू यिनै हो है। यो ग्याबिङको विषयमा चाहिँ अलिकति अझै पनि भन्न चाहेँ म स्थानीयहरूको, अझै म पनि स्थानीय हो। अब मैले त गरिरहेको छु र समस्याहरू देखिरहेको कारणले मलाई थाहा छ होइन। र स्थानीयहरूले अब कतिपय लाग्छ होला अलिकति उहाँहरूलाई गुनासो हुनु स्वाभाविक हो। पुल बन्यो, तपाईँहरू अब त्यसमा पनि चित्त बुझाइरहनु भएको होला। अझै पनि यो ग्याबिङको विषयमा यहाँ 14को बाटोलाई हामीले पूर्णता दिनु नसकिरहेको अवस्था छ। अहिले हामीले जसो तसो जेसीबी लाउँदै चलाइरहेको अवस्था छ। यसलाई चाहिँ अब बिस्तारै हामी गर्नुपर्छ। हाम्रो स्थानीय पनि त्यस्तो निराश नहुनुहोला भन्ने मेरो आग्रह हो र तपाईँहरू पनि अलिकति सक्रिय रूपमा लाग्नुहोला। यसरी नै हामी यसरी अग्रसरहरू यसरी अगाडि बढेर काम गरिरहँदाखेरि उहाँहरूलाई निराश हुने काम नगरिदिनु होला है, अझै हौसला दिनुहोला हाम्रो स्थानीयज्यूहरूलाई। म पनि स्थानीय हो भन्दै सम्पूर्ण हाम्रो सहयोगी दाताज्यूहरूलाई फेरि पनि एकपल्ट सम्झिन चाहेँ है। विशेष गरी हाम्रो दाताज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो काम सायद अब अन्तिम अन्तिम भनेको धेरै नै भइसक्यो र पनि अझै पनि एकचोटि अन्तिम चरणमै छ भन्नुपर्छ, सायद कामै भइरहेछ, हामी त्यत्तिकै बसिरहेको छैनौँ है।
काम भइरहेछ।
र जहाँसम्म अब धेरै कुराहरू आइरहेछ अहिले यो हाम्रो सहयोग श्रमबाट बनिरहेको हाम्रो कामहरूमा अलिकति धेरै अहिले आक्षेपहरू लागिरहेको अवस्थाहरू छ है। जहाँसम्म हाम्रो अहिलेसम्म छैन, तर हाम्रो यो धरान 4 जुवाने खोला, धरान 4, 13 र 14 जोड्ने पुल बनिरहँदाखेरि चाहिँ के भन्न चाहन्छु भने हामीले अहिलेसम्म दुईपल्ट सार्वजनिक सुनवाई गरिसकेका छौँ है। र हाम्रो अन्तिम सार्वजनिक सुनवाई गर्न बाँकी छ। यसलाई अब मैले नै हेरिरहेको छु, विशेष गरी यसको सम्पूर्ण लेखाजोखा र यसलाई हामी अब सम्पन्न हुन बित्तिकै हामी सार्वजनिक सुनवाई गर्ने नै छौँ है। या यही धरान अनलाइन मिडिया मार्फत भन्न चाहन्छु। त्यसका लागि ढुक्क रहनुहोला र जे जति सहयोग गर्नुभयो सम्पूर्णलाई है फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। हस् त ल।
हस्, धन्यवाद। ल, अहिले भर्खरै मैले यहाँ सचिवज्यूसँग कुराकानी र उहाँहरू धमाधम यो बत्ती जडानको काममै हुनुहुन्छ। माथि बत्ती हालिसकेको अवस्था उहाँले जानकारी गराउँदै हुनुहुन्छ। यहाँ माथि देखाउँ, एकदमै व्यवस्थित पानी घामबाट जोगिने तरिकाले नै यहाँ बत्ती राख्नु भएको छ। र अहिले म यो धरान 4मा छु र यो बाटो हुँदै हामी यो फलामे पुल जान सक्छौँ। र अहिले टेम्पो आउँदैछ पहाडी 13बाट र यहाँ स्थानीय को दुखेसो पनि मैले सुनाएँ। अवश्य पनि यो पुल बन्यो, उहाँहरू औधी खुसी हुनुहुन्छ। तर यो बर्खाको समयमा चाहिँ 14 जोड्ने बाटो चाहिँ यो वर्ष सम्भव भएन। र अहिले यहाँ टेम्पो आउँदैछ र म यहाँ तपाईँहरूलाई देखाउने छु। ल, यति सहज भएको छ अहिले, गाह्रो छ बाटो, सहज छैन। ल, अहिले यसरी, ल अहिले निस्केर ढेकालेर पनि यहाँ पार गरिसक्नु भएको छ है, सहज छैन। अहिले भर्खरै टेम्पो आएको मैले देखाएँ र यहाँ चाहिँ कुलो तयार गर्नु भएको छ, यो पानी यहीँबाट जाओस् भन्नको लागि, त्यही भएर पनि अलिकति अप्ठ्यारो भयो र पुलबाट त सहजै नै आउने काम पनि सम्पन्न भइसकेको छ। र अहिले रङरोगनपछि फलामे पुल चाहिँ ठिक्कै बनिसकेको छ र जेसिबीले तल्लो साइडको बाटो बनाएर पनि गइसकेको छ, यो पनि जानकारी गराएँ। र माथिल्लो बाटो पनि सहजै भएको छ, टेम्पो आइसकेको छ र रङरोगनको काम यो येल्लो कलर पहेँलो कलर लाउने काम भइसकेको छ। र यसरी 14 जाने बाटो सँगै 13 जाने बाटो देखाउँदै सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यहाँ आइरहँदा चाहिँ दार्चुलामा तुइन हटाएर पुल निर्माण गर्नुहुने श्रमदाता सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद भनेर सम्झन चाहे। र यहाँ एउटा हेलोजन लाइटसँगै बत्ती रहनेछ यहाँ सूचना। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी प्राय जानकारी गराउनका लागि आइरहेका छौँ, नयाँ जानकारी पनि दिइरहेका छौँ। र आज चाहिँ अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दाताहरूलाई पनि धेरै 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 धन्यवाद। र अहिलेसम्म आइसक्दा पुल कस्तो बन्यो तपाईँहरूले अवश्य पनि प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।